हेलो गाइज, गुड मर्निङ होइन। आजको नयाँ दिन सुरु भइसकेको छ। अनि चाहिँ नि आजको नयाँ ताजा खबर भनेको चाहिँ आज स्याटरडे नै हो। अहिले 7:30 भयो। अनि मलाई चाहिँ यो कामको सिलसिलाको लागि चाहिँ कामको अब पुरा मेन्सेत्सु इन्टरभ्यू होला आज, त्यसको लागि बोलाएको छ, जाँदैछु। दिदीले एउटा दाइलाई भनिदिनु भएको थियो, अनि दिदी पनि आउँछ भने जस्तो लागेको थियो, आज त्यसको पनि बिदा रहेछ। ल गाइज, अब उतै भेटौँला होला सायदै। फेरि बसहरू छ क्या, जापानमा आएर फर्स्ट टाइम बस चढ्दैछु म। अब बस चढ्न आउँदैन फेरि, हेरौँ। गाइज, म चाहिँ त्यो दाइले भनेको एकीमा आइसकेको छु होइन। अनि बसको सिस्टम पनि मलाई खतरै लाग्यो है। च्याट्टै लगाएर त्यो अब के कार्ड छ, सुइका छ कि होइन, अनि पैसा भए पैसा ट्याक्क चढ्ने बेला दिने। अनि कहाँ झर्ने, एभ्री सिटको साइडमा चाहिँ स्टप भनेर एउटा बटन हुँदो रहेछ क्या। जहाँ झर्नु मन लाग्यो त्यहाँ ट्याक्क थिच्ने, ड्राइभरले ट्याक्क रोकिदिन्छ, ट्याक्क झर्ने। ओ my God, Koteshwor चढ्ने छ भन्दै सोध्नु त परेन नि। नेपालको जस्तो क्या, ट्याप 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 ट्याप। ल गाइज है, म एकीमा चाहिँ दिदीलाई पनि भेटिसकेको छु। अब त्यो अर्को दाइलाई कुर्दैछौँ अब एकछिनमा। अनि त्यसपछि ट्रेन चढेर 1.5 घन्टा जति होला जस्तो लाग्यो यहाँबाट चाहिँ मलाई। ल गाइज, यहाँको ट्रेनको स्टेसन चाहिँ अलि दामी नै रहेछ, पुरै ढोका रहेछ। दामी छ यो ठाउँ चाहिँ गाइज, कस्तो निलो निलो देखिरहेको छ।
यो बोर्ड चाहिँ दामी छ, चढ्ने पनि छ।
बोर्ड है।
भाइ, उता उता ऊ दामी छ यहाँबाट।
तर मेरोबाट कस्तो हावा आयो?
मेरोबाट लिन।
ल है गाइज, हामी चाहिँ यता आएको छौँ। अब त्यो दाइले कुन बेला भने?
एकछिनमा, अहिले 12 बजीतिर।
12 बजीतिर पो हो? अरे हो, अनि हामी उतैबाट यतिकै आइहाल्थ्यौँ नि त।
होइन, उसले चाहिँ ल्याउँछु।
ए ल ठिकै छ। अब यहाँ अब सिन हेरौँ है गाइज, यस्तो छ समुद्रको के भन्ने यसलाई, पुच्छर सुच्छर।
अमेरिकाको त्यो नि छ के?
ए अहिले त्यहाँ अमेरिका पुग्नुपर्छ। अहिले चाहिँ यतातिर हेरौँ अमेरिका। अहिले हामी जापानमा छौँ, एकछिन अमेरिका पुग्छौँ। अमेरिका पुग्ने बेला पनि भ्लग म देखाउँछु ल। ल है गाइज, हामी चाहिँ अमेरिका नै आइसकेका छौँ। अमेरिका, statue of liberty सक्दैनन् फेरि। ल ल ल हेरौँ गडगडे हौ सहर, जापानको सहर हेर्दा लाग्छ रहर। ल हेरौँ गाइज, मेरोबाट चाहिँ यस्तो आउँदो रहेछ। अबको यसपछिको भिडियोहरू चाहिँ म आइफोनबाट खिच्छु ल। ल हेर, आइफोनबाट यस्तो दामी आउँछ, अनि आइफोनबाट खिच्नु परिगयो नि। गाइज, हाम्रो यो पार्क हो नि के भने यस्तोमा चाहिँ यो यस्तो पनि रहेछ। यो हेरेर अब 100 रुपियाँ यार हेरेको, 100 सेकेन्ड त्यही नि। खन्द्राङ अब यो हो ढच्याक खोल्यो त। ओ खोल्यो खोल्यो। ए यहाँबाट देख्छ देख्दैन? ओइ देख्दैन रहेछ। ल म हेर्छु ल, 100 रुपियाँ तिरेँ। के देख्दो रहेछ त?
ए बन्द।
ल बन्द।
आँखा झिमिक्क।
गयो, 100 रुपियाँ गयो। दुईजनाले हेरिहेरै भइहाल्यो। अब कहाँ जाने त? उयो अघि हामी माथिबाट हेऱ्यौँ, अब यहाँ तलबाट हेरौँ न के छ कसो छ। अनि यसपछि यहाँ तल यो यसमा जाउँ, समुद्रको अलि छेउछेउतिर। उमी अँ। यहाँतिरको पार्क चाहिँ फ्री क्या फेरि, सफा पनि। नेपालमा चाहिँ पैसा दिनुपर्छ यार, यहाँ त जहाँ छिरे पनि फ्री, सफा पनि एकदम सफा। ल र हामी त अमेरिका आइसक्यो, हिँड्दा हिँड्दै अमेरिका जापानबाट। यस्तै छ जापानको सिङ्गल ट्री है गाइज। हेलो गाइज, यो डोल्मालाई चाहिँ भ्लगमा इन्क्लुड गरेन गरेन भन्थेँ, जस डोल्मालाई बाँध्ने एउटा सिक्री चाहिँ भेटेँ मैले यहाँ। ल हेर्नुहोस् त, ओ my God, भैँसीको गर्दन ठुलै हुन्छ नि त। उयो त हेर्दा काठको जस्तो देखिन्छ तर फलाम है। ल है, भैँसीलाई बाँध्नुपर्ने दाम्लो नि भेट्यो। अँ हो, भैँसीको पोइलाई चाहिँ, भैँसीको पोइ त नभनौँ, गोरुलाई चाहिँ है हलो बनाउनु नि हुने रहेछ यसले चाहिँ।
त्यो खिँदा खिँदा यत्रो भइसक्यो अरे है।
है।
हो क्या, ऊ त्यस्तो थियो।
होला होला। ल अब एकछिन समुद्रको छालतिर जाउँ, फोटोसोटो हानौँ।
हुँदैन।
ल गाइस, समुद्रको छेउछाउतिर हामी चाहिँ यसो हेर्दैछौँ। यतातिर जाउँ न। माछा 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 भ्यागुतो, माछा भ्यागुतो दुइटै रहेनछ हौ। के हो यो? ओ यो चाहिँ उ त्यो हो, यहाँ के भन्छ यसलाई, के भन्छ होइन, उयो बिचको उ त्यो नै छ जस्तो छ है। जा, त्यही त भित्र नै रहेछ क्या। यहाँ अर्को छ हेरौँ है, यत्रो गङ्गडा निस्केला नि फेरि यार। अब नहेरौँ, अब उहाँ जाने कि ठाउँ त दामी नै दामी नै ठाउँ आइपुग्यौँ है।
यहाँतिर छ क्या यी?
हो त्यस्तै थियो त्यो भित्र।
अँ अँ।
हेलो गाइज, म जेलीफिस देखाउँछु है। जेलीफिस भिडियोमा देख्छु देख्दैन? ऊ देख्यो देख्यो, यो चाहिँ जेलीफिस है। ओ my God, त्यसको त आँखा नाक मुख केही देख्दैन त है।
ऊ त्यो ऊ माथि माथि त्यही होला क्या, पुवाल फल छ नि ऊ।
अँ अँ, यो सेतो सेतो जस्तो देखेको।
यता यता आयो, घुम्दो रह्यो क्या वरिपरि।
अँ।
ऊ अनि त्यो मुखको जस्तो होला ऊ थुतुनोतिर।
अँ।
ऊ रह्यो त्यस्तो।
अँ, अँ, अँ। लडेको छ। हेर्दा त पार्क सानो, तर हिँड्दा हिँड्दा भोक लाग्यो, भोक लाग्यो। ए अब जाउँ, केही खोजौँ खाउँ यार। कता? यता यता दोतिर
यो त भरे ऊ त्यहाँ
सोचिरहेको थिएँ के जाउँ।
मुनि मुनिबाटै जाउन खोज्दै।
मुनि मुनिबाटै जाने यता सिधै, अनि यतातिर पो होला त खानेकुरा त यार।
माथि फ्लोर हो नि त होला।
ल नि त, ल जाउँ। रुख हेरौँ त गाइस, बोक्सी रुख है हाम्रो। ल हेर, नङ्ग्रै नङ्ग्रा हैट।
उही प्लेन नि त बिल्डिङबाट टक्क।
यहाँ चाहिँ के रहेछ? नो बाइसाइकल ओन्ली हिँड्ने भने होला यसले, यो साइनले चाहिँ सायद नो बाइसाइकल त्यहाँ लेखाएको छ, अनि त्यहाँ हिँडेको देखाइरहेछ। जाउँ। हँ? यो चाहिँ हामी पार्क जसरी हिँडिरहेको छौँ होइन, ठ्याक्क माथिबाट चाहिँ जान्छ ट्रेन, अनि त्यसै गरी यहाँ तलबाट चाहिँ जान्छ गाडीहरू। यस्तो छ है। यसको मुनि नै अझ अन्डरग्राउन्ड। हो my God, आँखा आँखा यस्तै छ है। यहाँ चाहिँ अद्भुत अद्भुत कुराहरू हेर्न पाइन्छ नेपालबाट आएपछि चाहिँ अचम्म मानेर।
ठ्याक्कै कस्तो राम्रो थियो त्यो बिल्डिङ बिचमा।
ऊ त्यो परको बिल्डिङ। अँ ल गाइज, हामी चाहिँ पुरै खानेकुराको खोजीमा छौँ क्या।
जापान।
जापानको नेपाल टेलिभिजन भने जस्तै फुजी टेलिभिजन भने यही हो, फुजी टेलिभिजन, नेपाल टेलिभिजन। आजको तातो तातो खबरमा स्वागत छ। पार्कमा फेरि चट्ट बसेर चुरोट खाउँ भन्छ होला नेपालीहरूले, तर जताततै मिल्दैन, यता मात्र मिल्छ यो स्मोकिङ एरिया। अँ के एयरपोर्ट नजिकै प्लेन उडिरहेको रहेछ त।
एयरपोर्ट त यहीँ नजिकै छ अरे क्या।
भोक लाग्यो।
त्यसको मुनि नि उता अन्डरग्राउन्ड
अँ है, त्यहाँबाट देखेँ मैले अन्डरग्राउन्डको गाडी गयो, गाडी गयो देखिसकेँ कि मैले।
आइज भए त।
भोक लाग्यो नदौड न यार। अँ अँ त्यहीँबाट तल गएको देखायो क्या।
मुनि।
फाइनली हामी चाहिँ आइसकेका छौँ लसन। लसनमा चाहिँ के पाइन्छ?
त्यो पनि भयो।
जे नि पाइन्छ, जे नि पाइने। लडेको छ। ल किनौँ खाउँ, गेम खेलौँ है। दिदीलाई म एउटा डल निकाल्छु है त।
यो चाहिँ
ल यो चाहिँ ल ल ल ल ल पैसा हाल।
यो वाला ल।
ओके ल यो वाला यस्तो ट्याङ्क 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 गर्ने त हो नि।
ल खेल।
अब कसरी हो?
भयो क्या यसको?
भयो भएन, ठिक छ।
ल।
दको खेल्ने आएन, तेरो पैसा खेर गयो क्या हो? ए भयो भयो,
ओ ल टाइम गइसक्यो। त्यो तानिहाल।
यो हो।
ओ
यस ऊ पऱ्यो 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 पऱ्यो।
थुक्क अलिकति उता गयो, 20 सेकेन्ड मात्रै। यो चाहिँ निकाल्छ ल, अब सही भयो ल।
ला होइन, अब ऊ त्यो बिचतिर घुसाउनु पर्ला जस्तो।
ल ल जहाँ भयो नि, जुन भयो नि,
ल जुन भयो नि अब त
यहाँ टाइमिङ आउँछ
ल खै त सुरु भयो। सुरु भयो सुरु भयो। अब चाहिँ म पार्छु है। खै त यार, यति हो, त्योभन्दा उता जाँदैन त यार।
जाँदैन।
है अब चाहिँ पऱ्यो ल, पऱ्यो भने हेर्न त्यहाँ ऊ पऱ्यो हेर्न ऊ च्या हेत्तेरी यो स्क्याम गर्ने यार। अनि ल्याट्टै यस्तै गरेको थियो भने यस्तो नखानिकन कस्तो छोड्यो क्या। 200 रुपियाँ खेर गर्दा नि नखाने भयो। समयमा चाहिँ केही खाऊँ भने 200 रुपियाँ फोकडै गयो नि।
अन्डा अँ अँ खै हेर्ने क्या, उसिनेको अन्डा हो क्या यो सबै
अन्डा फ्राई अन्डा, अनि यो चाहिँ ए उसिनेर त्यसमा के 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 हालेको ल खाउँ।
ऱ्याप गरेर राखेको।
यतातिर आँखा नलाउँ, त्यहाँ 200 रुपियाँ खेर गइसक्यो यार। थेत खडा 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 गरेर पर्न त ठाउँमै परेको थियो। ठाउँमा जाउँ ल। अब अलि मिठो मिठो खानेकुरा हेरौँ।
खानु खाने के स्यान्डविच खानु? ए उसलाई त यही मनपर्ने क्या
ओ यो क्या
यो त।
गाईको मासुवाला है क्या, मिन्स्ड मिट कटलेट बर्गर। यो खाउँ, हेर्दै खाउँ होला यार।
ल उयो नि त यो त ह्यामबर्गर हो कि हाम चाहिँ उ त्यस्तो हो फेरि।
गाईको है भयो। म त्यही एउटा खाउँ, त्यही एउटा मात्रै खाउँ।
मैले खाउँ है के अर्कै खाउँ है?
हुन्छ होइन, छुट्टै छुट्टै खाउँ। स्वाद चाख्न आफै।
किन
यो तताउने हो।
तताउने त्यहाँ छ होला।
ए ल ल के के लिउँ अनि त्यसरी आफै लिऊ आफै सब है हामी त्यो।
अर्कै खानु
ए
नहुने तरिकाले गरेर हुन्छ त।
त्यही त, ल भयो। त्यही। अनि तताएको पनि पैसा लिन्छ?
त्यो त होइन।
ए ल अब हामी खाने हो। म तातियो सबै,
यो नि तताउने पर्दैन, त्यो नि पर्दैन, सानो त्यति तताउनु यो त तपाईँ।
त्यो पर्दैन होला, सानो पर्दैन। ल
अनि रामेनहरू किन्यो त यहाँ।
ए त्यहाँनिर फ्रीमा है तताउनु त।
अँ पानी
ल ठिक छ जाउँ। अब फेरि उतै गएर खाउँ है। बाहिर आउँदा चाहिँ चिसो क्या फेरि। कहाँ बसेर खाइन्छ है भित्र?
त्यहाँ एक ठाउँमा बस्नु त।
कोइन यहाँबाट छिर्न नि मिल्छ होला नि कि यो एकै हो?
यो त एक
ए ए एकै रहेछ। ल गाइस यस्तै हो। जाडो।
भित्र छिरेपछि झन् जाडो फिल हुने
अँ भित्र एकछिन तातो बाफेपछि अनि खाने ठाउँ पनि छुट्टै हुन्छ कि त्यो चुरोट तान्ने ठाउँ जस्तो?
होइन? यो चाहिँ बसेर खानु फोहोर चाहिँ गर्नु भएन क्या यहाँ।
जहाँ बस्ने पनि हुन्छ है। ल ठिक छ,
उयो भुइँ बसेर खानु, तँलाई कसैले केही भन्नु सक्दैन।
होइन बस्नु त यहीँ
के हो
है। के प्रोग्राम भइरहेको जस्तो त्यहाँ। ल है गाइस खाएँ ल।
मिठो?
अँ
त्यसो
ल
ए त्यहाँ टिस्यु लिनु त, टिस्यु चाहिँ लिएन।
हो सुन हो।
के साह्रो खुवाप भोक लाग्यो भन्दैमा
होइन देखाइदिउँ न त यसो भ्युवर्सहरूलाई भनेको ल्वात्तै भएछ क्या।
मायोनिज पनि हाल्नु।
अब यो चिसो छ नि त है।
अँ
स्यान्डविच खाउँ न त। यो चाहिँ टुनाको भने हो, त्यो चाहिँ एगको।
अँ टेस्ट गर्नु। अँ अँ
टुना भने टुना फिस होइन। खाएँ ल।
यसको र टेस्ट मिठो लाग्छ क्या, मिठो लाग्छ क्या, मिठो लाग्छ क्या आफूलाई।
टुना
अँ यो मैले ओनिगेट ल्याएँ नि, त्यो चाहिँ मिठो छ।
है, यो त क्रिम जस्तो हुन्छ नि त।
सेम यही यसमा मायोनिज मिक्स हुन्छ क्या टुनामा।
ए अस्ति त्यो अहिले देखाउँला, मिठो रहेछ न। अब अन्डावाला खाउँ।
अन्डा के अरे म्यास बोइल एगको।
अन्डावाला ए मिठो रहेछ।
मैले खाने भने यस्तै हो, त्यो पोर्क हुन्छ भनेर।
ए अब यो यस्तो चाहिँ म अब देखाएपछि मात्रै चिन्छ क्या। यस्तो चाहिँ अस्ति खाएर झन्डै उल्टी गरेको थियो, तर यो चुना के अरे
मायोनिज।
चुना र मायोनिज कहाँ लेखाएको छँदैछ अरे।
एक सानो थियो त।
टुना मायोनिज लेखेर चाहिँ हो, यो वाला चाहिँ मिठो हुन्छ अरे। यो चाखौँ ल। यसको खोल्ने स्टाइल फेरि खतरा रहेछ नि है समात।
स्टेप बाई स्टेप लेखै छ त्यहाँ।
स्टेप अस्ति नै त बाङबुङ फोरे हो नि।
Pull down.
यहाँ एक नम्बरमा भयो भने यो एक नम्बरको पऱ्यो है।
अनि यहाँ 2 नम्बर।
एक नम्बर खोल्यो, दुई नम्बर यहाँ लेखिरहेको छ है। दुई नम्बर, दुई नम्बर त हरायो त नि, दुई नम्बर त हरायो त नि।
त्यही छ हौ। त्यो तान्ने होइन, अब साइड साइडबाट त्यसरी नै होइन,
चस्मा लगाएर हो कि हो? ए my God, अघि भन्नुपर्छ नि त। कसरी त यार?
यस्तो तान्ने हो यहाँबाट यसरी पुल।
ओहो त्यस्तो भयो,
अति भिडियो चाहिँ देखेन क्या हो।
भिडियो देखेन क्या हो? अब खाएँ ल। भात त हो नि, हुन त यो भात हो। यो भातभित्र के के हुन्छ? मायोनिज र चुना।
मायोनिज चुना मिसेको, तर त्यो त राम्रो रहेछ नि त अझ।
यो पनि गनाउँदो रहेछ तर यो। मिठो छ।
मिठो है।
ल यो चाहिँ मिठो रहेछ। अस्ति त कस्तो ठस्स बनाउनु क्या,
अन्डा।
अन्डा हो र काँचो थियो क्या भित्र, मासु हो कि हो?
गोलो गोलो थियो जस्तो।
अँ होला, माछा अन्डा है, खै के थियो।
यो मिठो छ नि। मैले खाने प्रायः यही हो, अरू खाँदिनँ।
ल ल गाइस, हामी खाना सकिसकेपछि फेरि हिँड्न थालेका छौँ, घुम्न थालेका छौँ। अनि यहाँनिर चाहिँ एउटा मूर्ति रहेछ, एउटा जोडी रहेछ क्या, दामी जोडी। यतापट्टि छ केटी जोडी, यतापट्टि छ गाइस। हामी चाहिँ अब मेन आजको उद्देश्य भनेको यतै हो होइन, यो अक्वा सिटीभित्रको त्यो रेस्टुरेन्टमा काम मिलाउने भन्दैछ एउटा दाइले, भित्र बोलाइछ, अब छिर्न लागिरहेछौँ। ल है गाइस, मेरो अब इन्टरभ्यू भने के भन्ने, सब मलाई केही सोध्दैन रहेछ। एउटा दाइ मसँगै थियो, त्यो दाइले मात्र सोध्यो सब। मैले त्यो दाइलाई भने, त्यो दाइले उता भने, मलाई त खासै केही सोधेन। अनि 2 हप्ता जति लाग्छ भन्यो। अनि बाहिर आएको ठ्याक्क दिदीले फेरि यस्तो रेडी पारेर आएको छ कि फेरि ओ my God. ल हेर, यो फेरि के हो थाहा छैन, सुँगुर हो कि के हो होइन।
यो चाहिँ के हो थाहा छैन।
ल
मिठो हुँदो रहेछ क्या।
कसम चुवाचै हो यो त। बेलुका बेलुका चुवा चुवा गऱ्यो भने म
अब खाइहाल्यो, खाएको खाना त
के हो यसलाई के भन्छ, शोभा
सोभा के हो? ए त्यसले के दियो के दियो, बरु बिफै दिएको भए हुन्थ्यो मलाई त। मासु त कस्तो हुन्छ? खाइहाल्यो, सोधौँ न अब।
खै यो चुवाचै हो कि के हो?
खाइहाल्यो अब खाऊ गङ्ग उसी
खै अब यो त चुवाचै होला यार।
जापानमा चर्चे।
अब छाडै छैन यो। ओहो चुवा चुवा गर्ला जस्तो बेलुका मैले।
मम्मी मैले त
यो के हो?
गर्ला रे, चुवा नै गर्ने होला नि।
यो चाहिँ के होला? माछा
खायो
के के खायो
के के खायो, के के खायो रे। लु मम्मी, मैले त ऊ गएर अगाडि भन्नु।
दिदीले चाहिँ यार के खुवायो खुवायो है, म खाइरहेको छु अन्डा रे, यो पोर्क रे, अनि यहाँ अर्को चाहिँ सकेछ है।
हो कि भन्ने थाहा।
खाएँ ल।
जामु क्या।
अन्डा यो च्वाचे नै हो क्या, फिक्स।
बहुत मिठो खाएँ ल।
फिक्स च्वाचे नै हो। I'm sorry है फादर मदर, च्वाचे अब मुखमा पऱ्यो हो।
त्यो पनि जापानमा त अनि च्वाचे बाहेक केही हुँदैन।
अब बेलुका च्वाक च्वाक गर्दै निदाउने हो कि म यार। च्वाङ खानु हो।
मासु त खाँदैन।
हेत्तेरिका यार,
चाउमिन बरु अलिअलि खायो त्यो खाना।
च्वाचे होला यार है।
त्यही हो क्या।
हो।
मासु चिन्छु क्या म, त्यही भएर मैले बिस्तारै खाउँ कि खाउँ खाएर बसेँ।
अनि है झाँक्रीको नाति हो फेरि यार, दुई तर्फीबाटै, मम्मीबाट पनि झाँक्रीको नाति हो, बाउबाट पनि झाँक्रीको नाति हो। बेलुका काम हो नि यार। ओहो सुँगुर खाइदियो केटा हो होइन। अब यहाँ हेर प्राइस हेर है, कुकुरको प्राइस हेर है। यसको प्राइस कति यो हो?
अँ, 6,93,000।
6,93,000,
यो 7,15,000।
7 लाख। ओ my God. ओहो हो। क्युट चाहिँ क्युट छ ल। अनि लास्टमा गरेको छ त यार, के भित्र गएर राउन्ड मार्ने हो?
2,15,000। त्यही कुकुर हो अहिले त्यो बाहिर भएको। भित्र त।
हेलो गाइस, हामी चाहिँ फर्किँदैछौँ होइन। दिदी यहाँ बाबासँग बोलिरहेछ।
त्यो नुडल्स मुडल्स खाएको अनि कस्तो कस्तो लाग्यो, अनि यसो मासु पलाएको त्यसको त यसलाई दिन्छु भनेर यो आयो त्यो
अब दिदीको रुमतिर गएर बस्ने हो एकछिन। अब काम चाहिँ खै अब 2 हप्ता सप्ताह लाग्छ भनेको छ, हेरौँ। ल यो स्टेसन चाहिँ ठुलो रहेछ है। अब अर्को तिनवटा, ओइ तेरोसम्म जानु नि तिनवटा चढ्नुपर्छ हो कि दुइटा?
खायो। तिनटै हो।
तिनवटै हो है। ल ठिक छ, अब दोस्रोवालामा चढ्दैछौँ।
अब 2 हप्ता।
हाम्रो अर्को ट्रेन चाहिँ अन्डरग्राउन्ड कुन बेला आउने हो है?
म झरेन्छु, म सिरिङ्गै पो हुन्छ हात खुट्टा मिल्दैन नि, दामी हो।
टिप्न जाने अनि मोबाइल माया मार्ने
होइन, माथि भन्नुपर्छ। अनि यिनीहरूले इमर्जेन्सी ब्रेक लगाइदिन्छ ट्रेनको, अनि ट्रेन उता रोक्यो भने मात्रै जानु पाइयो, आफू नै जानु पाउँदैन।
अनि ट्रेन हो र, हो र। यहाँबाट फुत्त एक फुट फुट भइहाल्छ, हुँदैन?
त्यसो भने त सुसाइड गर्नु गयो कि भनेर पो हुन्छ।
हो फुत्तै फेरि यहाँ फुट फुट होइन, सिधै फुत्तै नेपालमै पुऱ्याइदियो ल। ल गाइज, हाम्रो ट्रेन आइसकेको छ, अब हामी चढेर जानुपर्ने हुन्छ। गाइज फेरि अर्को ट्रेन है, निन्द्रा लागिसक्यो। हेलो गाइज, हामी चाहिँ दिदीको यो एकी स्टेसन आइसकेको छौँ। अनि हामीले यसो दिदीले केही लगाउँ भनेर हेर्दैछौँ। अनि म फेरि एउटा प्राइस हन्ट गर्छु। यो चाहिँ आँप हो है, रातो आँप, म्याङ्गो, पैसा चाहिँ एउटाको 3240। त्यसै गरी यो नि आँप हो, एउटाको 1080। ओ my God. ल म अरू यस्तै तर्सिने माल देख्यो भने चाहिँ म देखाउँछु ल अझै पनि। तर्सिने माल देखाउँ भनेको तर्सिने माल फेरि ठ्याक्कै देखेन क्या आँखाको अगाडि। के यो चाहिँ काटेरै राखेको हो? यो चाहिँ के हो? यो लसुन कि प्याज?
ए धनियाँ, ए के अरे प्याज।
प्याज 108 रुपियाँ। धनियाँ कति रुपियाँको यो धनियाँ? यो
150।
150। हजुरआमाले 20 रुपियाँको त यस्तो त
एक मुठी
यत्रो मुठा दिन्छ 10-20 रुपियाँको यार, भट्टाको मान्छे आउँदाखेरि यार। हजुरआमाले कसम से खाल्दै उठाउँदै के हो यो फर्सी?
फर्सी।
यो यस्तो फर्सी मिठो हुन्छ होला नि है।
यो फर्सी त मिठो हुन्छ नि, उयो त गुलियो हुन्छ, यो हुन्छ मिठो।
अँ यो त लास्ट गुलियो नि। यो चाहिँ एउटा कति? 172, 172।
अँ, तर एउटामा मासु सासु मिसाए आलु सालु मिठो हुन्छ है। झोला क्या झोला
छोक्रो
रहन्छ यार यो त। उ त्यो बकेट लिएर आइदिनु।
बकेट ल्याउँ कि नल्याउँ?
अँ,
ल म बकेट पनि ल्याउँछु। बकेट त्यो गुडा पनि ल्याउने हो? ल बास्केट मात्र अरे। बास्केट। हाई दोजो।
बुढाबुढी ल्याऊ त बुढा त बुढाबुढी पो।
हँ? गुडाउने त बुढाबुढी पो रे। हामी त जहिले गुडाउँछौँ। हो, हुनेवाला अर्काको बुढाबुढी हो नि त। ऊ यहाँ तर्सिने माल देखेँ, तर्सिने माल देखेँ मैले। ओहो लसुन हेरौँ है गाइज, लसुन एक पिस, ओन्ली वान पिसको 323 रुपियाँ। सकेन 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 गाइज, सकेन। हँ यो के भने
अँ।
है फुरु सी खै के हो यो?
दा दाको पा पुरु।
डाक्कु हा डाक्कुपा पुरो फ्रुट क्यारोट त यहीँ इङ्ग्लिसमै लेखाएको छ त, गाजर रहेछ।
ए।
आज दिदीसँगको सपिङ कस्तो हुन्छ हेरौँ है। चामल चामल तर्सिने माल हो यो त। ओहो चामल, ओहो 5 केजीको 4535।
अस्ति मैले उता कति।
तर यो त अलिक सस्तै रहेछ नि। हेलो हेलो गाइज, हामी चाहिँ दिदीको साथीको घरबाट चाहिँ फर्किसकेका छौँ। ल पानी परिरहेछ, छाता सापटी ल। अब अलि लामो लामो पाइलो चलेर हिँड्नुपर्ने हुन्छ। कता हो खन्त हो? ओके देश। उफ गाइज घर आइयो। अनि यहाँ आएर चाहिँ एउटा स्पेसल, एकदम स्पेसल खानेकुरा, कहिले नखाएको कुरा चाहिँ यहाँनिर तताउनु लागिरहेछ दिदीले, अहिले खानुपर्छ। ल्याम्म ल्याम्म होइन, यो चाहिँ कोडाङ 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 गरेर खानुपर्छ। ल कहिले नखाएको आइटम चाहिँ यही हो है। यो चाहिँ के हो भन्दाखेरि अलिकति ठुलो, अलिकति सिँगै भएको कुन चाहिँ होला? सिँगै भएको त हुँदैन रहेछ है।
सबै आधी आधी यसलाई यसो जोडेर त सिँगै हुन्छ।
यो क्या, यो यसलाई चाहिँ भन्छ कोक्ट्याङ। कोक्ट्याङ माने गङ्गटो। के यो त माकुरा त देखेँ त हो, अब देखेँ।
खै।
जस यसलाई भन्छ गङ्गटा कोक्ट्याङ काख्रे। अब खाउँ है, मिठो रहेछ।
पैसी।
नेपालमा हुँदा खाएको थियो?
पहिला सानोमा त्यो पानीमा त्यो मसिनो मसिनो गङ्गटो पोलेर चाहिँ खाएको याद छ।
मिठो हुँदैन, हड्डी चबाए जस्तो हुँदो रहेछ खुट्टा त।
भित्रको टेस्ट पनि मिठो है।
पहिला फ्राइड आउँदो रहेछ नि, अहिले तताउनुमा त है होइन। लाइक आज तर नखाएको नखाएको कुरा खाइरहेको क्या। अघि चुवा चाहिँ, अहिले यो काख्रे मिठो रहेछ।
यसो चाहिँ फ्राई गऱ्यो भने मिठो भयो होला है, टुक्रा टुक्रा गरेर।
टुक्रा टुक्रा गरेर एउटा माथिको खपडा त फ्याले होला यसको है।
एकछिन।
त्यो यो चाहिँ अलिक लामो छ कि अब।
यो खाँदा यो भाग मासुको भाग हो, मिठो हुन्छ, त्यो मात्रै चाख्नु है।
तताएर झन् मिठो भयो नि, त्यतिकै खानु लाग्छ तैँले। अनि हेलो गाइज, हाम्रो चाहिँ यहाँ के पाक्दैछ भन्दाखेरि चाहिँ यसलाई चाहिँ भन्छ स्पागेटी। के अरे भन्न नै अप्ठ्यारो छ क्या, स्पागेटी भन्न अप्ठ्यारो हुने चिज पनि खान लागेको छ क्या हामी। दिदी कुक भएपछि फेरि मिठो पाक्छ, खानै पर्ने हुन्छ। ल्याएको दुई प्लेट, दुई प्लेटमा एक प्लेटमा कतिवटा?
छवटा।
छवटा। अनि पैसा?
पैसा 700 होला।
अँ। छवटाको 700, एउटाको 100 रुपियाँ एउटा डल्लोको।
अझ पुगेन।
ओ my God, अझ बढ्यो। Oh my God, come to Japan.
स्पागेटी चाहिँ पाक्दैछ, तर पहिला यो पनि चाखौँ भनेर। हेलो गाइज, हामीले चाहिँ मोमो खाइयो होइन, त्यसपछि चाहिँ यो चाहिँ मोमोभन्दा अगाडि रेडी पारेको, तर यसलाई चाहिँ अब आज स्थगित, किन भन्दाखेरि बिहानदेखि भात पनि खाएको छैन, बेलुका चाहिँ भातै खाउँ। फेरि यो खाएपछि भात अट्दैन, तर यो भात खाएन भने यतिले मात्र पनि पुग्दैन भन्ने हिसाबले चाहिँ अब भातै पकाउनु लाग्यो। अब यहाँ चिकन रेडी भइसकेको छ, त्यसपछि भात हाम्रो यहाँ पाकिसकेको छ, त्यसपछि भनेको दाल होइन, दाल पाक्नु बाँकी?
दाल पनि पकाउने हो?
होइन, यसमै झोल हाल्नु हुन्छ है।
यसमै हाल्नु है? किन?
ल है त गाइस, यही छ हाम्रो अपडेट चाहिँ। त्यसलाई चाहिँ आजको लागि भेरी भेरी सरी, भोलि चाहिँ फेरि।
बिहानै।
बिहानै हो, बिहानै। ल, हाम्रो खाना रेडी भइसकेको छ, अब खाऊँ। いただきます。
ल है, तितो मिठो के छ झ्याप्पै लाएर।
ल खाउँ है त, आजको भ्लग यति नै।